प्रिय दर्शकवृन्द नमस्कार। गोरुबथान वेबको यो प्रस्तुतिमा हामी यसपाला विद्यार्थी नानीहरू दशौं, बाह्रौं अनि कलेज सिद्ध्याइसकेपछि आफ्नो भविष्य खोजिरहेका हुन्छन्। ती विद्यार्थी नानीहरूले आफूले पढिसकेपछि अब के गर्ने र कस्ता इन्स्टिट्युसनहरूमा गएर आफ्नो करियर निर्माण गर्ने भन्ने विषयमा धेरै चिन्तित पनि भइरहेका हुन्छन्। विद्यार्थी नानीहरू सँगसँगै उनीहरूका मातापिता पनि उत्तिकै चिन्तित बनेको हामी पाउँदछौँ। किन भन्दाखेरि आजको जुन चाहिँ प्रतिस्पर्धात्मक एउटा युग छ, यो युगमा पठन पाठन सिद्ध्याइसकेपछि घरका मातापितालाई पनि एउटा यस्तो आशा हुन्छ कि मेरा नानीहरूले, मेरा छोराछोरीले राम्रो प्रकारको कुनै एउटा जब पाएदेखि म ढुक्कसँग बस्ने थिएँ भन्ने प्रकारको विद्यार्थी नानीहरूका मातापिताको जहिले पनि एउटा धारणा हुन्छ। तर हाम्रो समाजमा करियर गाइडेन्सको अभाव या त सही मार्ग निर्देशनको अभावको कारणले गर्दाखेरि विद्यार्थी नानीहरूले आफूले कस्तो कुराको ज्ञान लिने या त कस्तो करियर निर्माण गर्ने अथवा कुन कोर्स गर्ने भन्ने विषयहरूमा अनभिज्ञ नै हामीले पाएका छौँ। त अहिलेको प्रतिस्पर्धात्मक समयमा हामीले विद्यार्थी नानीहरूको पठन पाठन सकिएपछि कुनै एउटा यस्तो कोर्स गरेदेखि भोलिको दिनमा उसको करियर पक्का हुन्छ अथवा निर्धारित हुन्छ भनेर एउटा यस्तो इन्स्टिट्युसन जसले विद्यार्थी नानीहरूलाई अहिलेको समयमा नर्सिङ जस्तो एउटा भोलिको दिनमा पेसा निर्धारण गर्ने इन्स्टिट्युसनको आज हामी यो अफिसमा आइसकेका छौँ र हामीसँग समक्ष हुनुहुन्छ सरोजिनी बेङ्गलोर अनि कोटे ग्रुप अफ इन्स्टिट्युसनमा विद्यार्थीहरू पठाइरहेका अनि सिलगढी लगायत नर्थ इस्टकै कर्पोरेट अफिस रुथ इन्टरप्राइजका संस्थापक हेमन्त पौड्याल हामी समक्ष हुनुहुन्छ। यहाँलाई हामी गोरुबथान वेबमा स्वागत जनाउँदछु सर।
धेरै धेरै धन्यवाद।
हजुर, हामी तपाईँलाई अघि मैले भने जस्तै विद्यार्थी नानीहरू जस्तो कि दसौँ, बाह्रौँ है अथवा कलेज सिद्ध्याइसकेपछि उनीहरूले एउटा करियर निर्माण गर्ने सोच राखेर नै पढेका हुन्छन्, तर त्यो करियर कस्तो हुने भन्ने विषयमा अति नै चिन्तित पाउँछौँ। र त्यही करियरलाई नै हेरेर यहाँहरूले नर्सिङ जस्तो एउटा यस्तो कोर्स जुन कोर्सले भोलिको दिनमा गएर कहीँ न कहीँ हस्पिटलमा या त ठुला ठुला कर्पोरेट हस्पिटलहरू भनौँ त्यहाँ गएर पनि प्लेसमेन्ट लिएर उनीहरूले एउटा राम्रो करियर निर्माण गरेको हामीले देखिरहेका छौँ, हामीले पढिरहेका छौँ। र हजुरले पनि यो जुन चाहिँ सुरु गर्नुभयो, विगत वर्षदेखि नै यो हामीले थाहा पाइरहेका छौँ, सुरु गर्नुभयो, यो नर्सिङ नै सुरु गर्ने परिकल्पना कसरी आयो, यो अलिकति बताइदिनुहोस् न।
अब कुरा चाहिँ के हो भने अब हाम्रो जस्तो यहाँ हामी जुन जनसाधारण छौँ है, हाम्रो जुन एउटा इन्कम लेभल हुन्छ है, त्यही अनुसारको अब प्यारेन्ट्सहरूलाई पनि नानीलाई कोर्स त गराउने या प्रोफेसनल कोर्स गराउने इच्छा हुन्छ। अब सबैजनाले त एमबिबिएस गराउन सक्नुहुन्न या ठुल्ठुलो कलेजमा इन्जिनियरिङको लागि पनि उहाँहरूलाई धेरै गाह्रो पर्छ, किनभने जति पनि जब ओरिएन्टेड कोर्सेसहरू छ उनीहरू एकदम तपाईँको जुन चाहिँ बजेटभन्दा माथिको चिजहरू आउने कुरा आउँछ। अन्त त्यही हुँदाखेरि चाहिँ स्पेसली नर्सिङलाई चाहिँ हामीले फोकस गरेको रिजन चाहिँ के हो भने आजको टाइममा एउटा नानीले आफ्नो एचएस सकेर है 3 वर्ष दिएर कलेज पास आउट गर्छ, 2 वर्ष गरेर मास्टर्स पनि पास आउट गर्छ। तर हामी देखिरहेको छौँ अब गाउँठाउँमा पनि इभन सहर बजारमा पनि देख्छौँ कि एमए गर्ने बिए गर्ने नानीहरू त्यतिकै अब सानोतिनो नोकरीमा आफ्नो आडो रेसो गरिरहेका छन्, 4000 5000 6000को नोकरीमा काम गरिरहेका छन्। रिजन के हुन्छ, उनीहरूको हातमा स्किल्स हुँदैन, किनभने त्यो एउटा ट्रेडिसनल कोर्स हो जुन पिरियड थियो ट्रेडिसनल कोर्सको त्यो बहुत अगाडि नै सकिसकेको छ। आजको टाइममा यो जुन तपाईँको कम्पिटेटिभ एरा छ यसमा त प्रायः प्रोफेसनल कोर्सेसहरूलाई मान्यता दिएको छ, कहीँ पनि रिक्वायर्ड हुन्छ प्रोफेसनल कोर्सेस जसको हातमा स्किल छ। र अब नर्सिङ भन्नुको मतलब चाहिँ के हो भने आजको टाइममा हाम्रो संसारैमा कुरा गरौँ, वर्ल्ड वाइड तपाईँको एटलिस्ट 4.5 बिलियन नर्सेसहरूको अझै पनि खाँचो छ। र इन्डियामा हेर्नु भने त नोभेम्बर 2018मा वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा रिपोर्ट तयार गरेको थियो कि इन्डियामा पनि मिनिमम 20 ल्याक्सदेखि 25 ल्याक्सको बिचमा नर्सेसहरूको रिक्वायरमेन्ट छ। अब यो आवश्यक छ।
आवश्यक छ।
त्यही हुँदाखेरि चाहिँ मैले यो कुरालाई अलिकति मध्यनजर राखेर मेरो जो जति पार्टनर्सहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, हामी सबैजनासँग बातचित गरेर अन्त यसलाई अलिकति बढावा दिने रिजन चाहिँ यही हो, ताकि हाम्रो एउटा लो इन्कम ग्रुपको नानीले पनि गएर एउटा नर्सिङ गर्यो भने चाहिँ एटलिस्ट उसको एउटा लाइफ सेक्युरिटी हुन्छ।
हजुर,
र यो साल पनि तपाईँले वेस्ट बङ्गाल नर्सिङ काउन्सिलमा एप्रोक्सिमेटली, रिसेन्टली कुरा गर्छु म, यही महिनामा लगभग तपाईँको 8152वटा पोस्ट क्रिएट भएको छ नर्सिङको।
ओके,
त्यसमा तपाईँको post basic BSc nursing, GNM, BSc nursing सबैको हुन्छ।
हजुर हजुर।
अन्त त्यो हुँदाखेरि चाहिँ त्यो भएको छ। अन्त त्यो हुँदाखेरि चाहिँ तपाईँको स्पेसल्ली अब हाम्रो हिल्सको नानीहरूलाई, प्यारेन्ट्सहरूलाई चाहिँ एउटा जब सेक्युरिटी भन्ने कुरा हुन्छ, किनभने उहाँहरूले आफ्नो लाइफमा धेरै दुःख गरेको हुन्छ। कतिजना चिया कमानमा काम गरिराखेको, सानसानो सानोतिनो काम गरेर, सानो ठिकाबिकाको काम गरेर आफ्नो जीविका चलाइराख्नु भएको छ। उहाँले सोच्नुहुन्छ कि नानीहरू अगाडि गएर केही न केही राम्रो होस्। अन्त त्यो हुँदाखेरि आजको टाइममा एउटा बजेटमा हुने है, अब एउटा बजेटले भ्याउने कोर्स चाहिँ नर्सिङ भएको रिजनले गर्दा एउटा रिजन त त्यो पनि हो। र अर्को रिजन के हो भने नर्सिङ यहाँ मात्रै होइन, जसले नर्सिङको ट्रेनिङ गर्नुभएको छ, जसले गर्नु हुँदैछ र गर्नुभएको छ, उहाँले भोलिको दिनमा हातमा आफ्नो एक्सपिरियन्स र डिग्री भइसकेपछि रोजगारको लागि टेन्सन लिनु पर्दैन। अब एउटै घरमै गाउँमै बसेर पनि कसैको ब्लड प्रेसर नाप्नु, सुगर लेभल नाप्नु पाए भने पनि घरमा बसेर सेल्फ इम्प्लोइमेन्टको पनि काम भइहाल्छ। अब आजको टाइममा के हुँदैछ, अब हाम्रो यो जो सरकारको जो एउटा हेल्थ र एजुकेसनमा जुन एउटा उहाँहरूले टार्गेट गर्नुभएको छ, सायदै भोलिको दिनमा तपाईँको सानसानो जग्गामा पनि डिस्पेन्सरिजहरू निकै खोलिने र इभन आजको टाइममा स्कुल्समा पनि जस्तो प्राइमेरी लेभलको स्कुल्सहरू भयो, नानीहरू अब अलिकति तपाईँको चञ्चलै हुन्छ, त्यो काहीँ एक्सिडेन्टली केही हुँदाखेरि त्यो टाइममा त फर्स्ट एड गर्नुको लागि त नर्सेसहरू चाहिन्छै चाहिन्छ र सायदै आउने टाइममा त्यो जग्गातिर पनि जब भ्याकेन्सिजहरू खोलिने म्याक्सिमम् चान्सेस छ।
यसको अर्थ तपाईँलाई अलिकति मैले रोकेँ। सम्भावनाहरू यदि यो कोर्स गरिएदेखि यो उसको करियर निर्माण हुने सम्भावनाहरू, पोसिबिलिटीहरू धेरै छ, यही भन्नु खोज्नुहुँदैछ होइन त?
हजुर, मैले भन्नु खोजेको त्यही हो। अब जस्तो यो नर्सिङ गरिसकेपछि जो एउटा जब पोसिबिलिटी ज्यादा नै बढेर जान्छ, किनभने एउटा जे नै भए पनि एउटा स्किल एजुकेसन गरेको हुन्छ, एउटा टेक्निकल एजुकेसन गरेको रिजनले गर्दा आजको टाइममा तपाईँको सिलगढीमै पनि हेर्दाखेरि व्यापक हस्पिटल्सहरू खोलिरहेको छ है। अन्त त्यसमा पनि ह्युमन रिसोर्सको खाँचो हुन्छ। अन्त त्यही हुँदाखेरि यहाँनिर हाम्रो अब आउने भावी पिँढी जेनेरेसनले अब इभेन्चुली भाइ होस् बहिनी होस्, उहाँहरूले नर्सिङको ट्रेनिङ गर्नुभएको छ भने म उयो चाहिँ भन्दैन, गभर्मेन्ट जबमा पनि म्याक्सिमम् चान्सेस आउने सम्भावना छ।
यो त भयो सम्भावनाका कुराहरू, तर यतिखेर हामीले के पाइरहेका छौँ भनेदेखि जति पनि दसौँ बाह्रौँ या त कलेज सिद्ध्याएर जिएनएम एएनएमको लागि कोर्स जुन छ है, यो पढ्नको लागि भने हाम्रो नर्थ बेङ्गल मात्रै नभएर बङ्गालभरिमै यसको के सम्भावनाहरू छ, या त हामीले के पाइरहेको छौँ भनेदेखि यहाँदेखि धेरै टाढा साउथ इन्डियामा गएर यो कोर्सहरू लिनुपर्ने भनेर हामीले सुनेको कुरा तपाईँलाई राख्दैछु। र यो बङ्गालमा पनि यसको कोर्सहरू गर्नको लागि त्यस्तो इन्स्टिट्युसनहरू अभाइलेबल छ कि, या त यहाँबाट धेरै स्टुडेन्टहरू हामी बेङ्गलोर या त साउथ इन्डिया गएको पाउँछौँ, के त्यो बङ्गालमा या त हाम्रो छेउछाउतिर चाहिँ यो इन्स्टिट्युसनहरूको कमी भएर हो या के कारणले गर्दा हो कि यहाँ बङ्गालमा पनि सम्भव छ कि नर्थ बेङ्गलमा या त सिलिगुडीमा पनि यो कोर्सहरूको सम्भावना छ कि त?
यसमा चाहिँ अब सबैभन्दा ठुलो कुरा त एउटा राज्य सरकार जो हुनुहुन्छ है, उहाँहरूले अब एउटा सर्टन सिट्समा सर्टन मेडिकल कलेजेसहरू जति स्टार्ट गर्नु भएको छ, हस्पिटल्सहरू छ, सायदै आजको टाइममा वेस्ट बङ्गालमा हेर्नु हुँदाखेरि तपाईँको स्टेटमा जुन नर्सिङको लागि एक्चुअली के हुन्छ, एउटा स्टेट नर्सिङ काउन्सिल हुन्छ। स्टेट नर्सिङ काउन्सिलको सिट्स धेरै कमी पाइएको छ त्यो सिट्समा, जस्तो
माने धेरै धेरै कम्ती स्टुडेन्टहरूले कम्ती मात्रामा कोटा हुनसक्छ। ओके,
कोटाको सिस्टममा हुन्छ। यहाँ चाहिँ अब अलिकति तपाईँको कतिवटा कुरा सायदै अलिकति सरकार पनि कन्सियस नभएर हो कि के भएर हो है, तर यहाँ चाहिँ सिट्सहरू लिमिटेड छ।
तपाईँको।
ओके, यसको अर्थ मैले के जान्न पाएँ भनेदेखि जति सम्भावना कोर्सको निम्ति साउथ इन्डियामा बेङ्गलोरतिर है या त कर्नाटका यो सब जग्गातिर जुन सम्भावनाहरू छ त्यो सम्भावना हाम्रो बङ्गालभित्र अथवा हामीले जस्तो कि अब के हुन्छ भन्दाखेरि दार्जिलिङ कालेबुङ हाम्रो एरियाकाहरू त सिलगढीमै भए पनि हुन्थ्यो भने त्यसको अर्थ सिलगढीमा त्यो सम्भावना रहेन त?
अब यस्तो छ नि, मतलब यहाँनिर पनि कतिवटा दुई चारवटा कलेजेसहरू छ जो कुनै पनि कलेज चलाउनुको लागि रिकग्निसन हुनुपर्छ, रिकग्निसन पाएको कलेज हुनु पर्यो कि उनीहरू आफ्नो स्टेट नर्सिङ काउन्सिलसँग एसोसिएट भएको हुनु पर्यो, रिकग्नाइज्ड हुनु पर्यो, इन्डियन नर्सिङ काउन्सिलको प्यानलमा आउनु पर्यो, यो सबै कुराहरू छ। र यो कुरा गर्नु अब सायदै गभर्मेन्टको एउटा लिमिटेड पोर्सन हुन्छ, किनभने अब वेस्ट बङ्गाल हेर्नुभयो भने आफ्नो आजको टाइममा अरू स्टेट हेरी चाहिँ अलिकति एजुकेसनमा ब्याकवर्ड भएको जस्तो लाग्छ मलाई चाहिँ, अब हो होइन म जान्दिनँ, तर कतिवटा रिजनले अब यो एउटा प्रडक्सन स्टेट भयो जस्तो यहाँनिर तपाईँको चामलहरूको खेती ज्यादा हुन्छ है, मतलब एग्रिकल्चर ल्यान्ड ज्यादा छ। अन्त त्यही हुँदाखेरि चाहिँ सायदै यहाँ अलिकति त्यसलाई महत्त्व दिएको हुन्छ, किनभने कुनै पनि इकोनोमीमा आफ्नो आफ्नो पोर्सनलाई महत्त्व दिएको हुन्छ आफ्नो आफ्नो स्टेटमा। अब जस्तो मानिलिउँ तपाईँको दार्जिलिङ सिक्किम हेर्दाखेरि टुरिज्म अलिकति ज्यादा फोकस छ है, र बेङ्गलोर चाहिँ यस्तो जग्गा हो जहाँ इन्डियामा सबैभन्दा बेसी कलेजेस छ। आज टोटल एप्रोक्सिमेटली 950 कलेजेस तपाईँ बेङ्गलोरमै भित्र मात्रै तपाईँले पाउनुहुन्छ। अन्त त्यही हुँदाखेरि अब त्यहाँनिर के छ तपाईँको मेन उनीहरूको जुन एउटा इकोनोमीमा इन्कम जेनेरेट गर्ने कुरालाई स्टेटलाई जुन इन्कम दिने हो त्यो एजुकेसनबाटै हो। अन्त त्यही रिजनले गर्दाखेरि त्यहाँनिर आजको टाइममा लगभग तपाईँको मोर देन 350वटा कलेज छ नर्सिङको मात्रै। त्यसमा एउटा कलेजमा पक्रिनुहोस् 100वटा सिट, लगभग 3-3.5 हजार 4,000 सिट चाहिँ तपाईँको एभाइलेबल छ। वेरेज अब कम्पेरिटिभली वेस्ट बङ्गाल हेर्नु भने हार्डली तपाईँको 1200 to 1500 seats हुन्छ, त्यसको डबल्डमा छ।
त्यसको अर्थ बङ्गालमा जस्तो कि अब सुविधाको हिसाबले हो भने त हाम्रा छेउछाउका विद्यार्थीहरूले सराउन्डिङमै कहीँ पाएदेखि राम्रो हुन्थ्यो भने चाहिँ, तर त्यति पर्याप्त मात्रामा इन्स्टिट्युसन पनि नभएको कारणले गर्दा त्यो सम्भावना यहाँ कम्ती र बेङ्गलोरमा सम्भावना धेरै। त्यो बेङ्गलोरमा पनि म जस्तो कि अब तपाईँ आफै सरोजिनी या त कोटे ग्रुपसँग संलग्न हुनुहुन्छ र तपाईँहरूले कसरी रन गर्नुहुँदैछ र तपाईँ त्यो ग्रुपभित्र के सञ्चालकको रूपमा हुनुहुन्छ कि के हुनुहुन्छ, कसरी सञ्चालन गर्नुहुन्छ अलिकति बताइदिनुहोस् त।
अब यो कुरा के भयो, म 2014देखि जब म पनि अब प्रेजेन्टली यतैको हो, यहीँ लोकल हो है, तर अब म 2014देखि यो कलेजहरूसँग चाहिँ पहिलेदेखि मेरो रिलेसन राम्रो थियो। मैले स्टुडेन्ट्सहरू पहिला पठाउँथेँ यहाँबाट, त बादमा चाहिँ उहाँहरूले मलाई एउटा अफर दिनुभयो, तपाईँ पनि आएर हाम्रो म्यानेजमेन्ट टिममा बसिदिनुहोस् है। अन्त त्यही हुँदाखेरि आजको टाइममा म हाम्रो यो तिनवटा जो जो ब्रान्चेस छ, एउटा म एज अ चिफ एडमिनिस्ट्रेटर छु, अर्कोमा एज अ एडमिनिस्ट्रेटर छु, अन्त त्यहाँदेखि त्यसको बादमा म अर्कोमा तपाईँको यो के भन्छ पर्सनल जुन कतिवटा नानीहरूको ग्रिभेन्सेस एडमिसन अफिसर जस्तो छु।
यो जुन चाहिँ जस्तो कि सरोजिनी, बेङ्गलोर अनि कोटे ग्रुपभित्र तपाईँहरूले यसलाई विद्यार्थी नानीहरूलाई यहाँ पठाइराख्नु भएको छ। त्यसो भएदेखि अब यी नानीहरूले भोलिको दिनमा जस्तो कि कुरा तपाईँले अघि नै गरिसक्नुभयो र पनि प्लेसमेन्ट जस्तो कि हुन्छ नि त, नर्सिङ गरिसक्ने बित्तिकै हामीले काम पाउनुपर्छ भन्ने पनि कतिजनाको धारणा हुन्छ, यो प्लेसमेन्टको बारेमा के ख्याल छ अलिकति बताइदिनुहोस् त।
अब प्लेसमेन्टको कुरा हेर्दै गर्दाखेरि आजको टाइममा हामीले जति पनि स्टुडेन्टहरूलाई नर्चर गऱ्यौँ आजभन्दा विगत अब धेरै साल अगाडिदेखि, र मैले मेरो जो केरियरमा 2014देखिको यता कुरा गर्छु, 5 सालमा जति जिएनएमहरू गरायौँ र बिएससी नर्सिङ गरायौँ, आजसम्म खाली बस्ने त सायदै कोही छैन। हाम्रो एचिभमेन्ट चाहिँ कस्तो छ भने तपाईँको 6-7 जना नानीहरू पनि आजको टाइममा विदेशमा राम्रो पोजिसनमा काम गरिरहेका छन् है। एउटा युकेमा मिड चेसायर हस्पिटल भन्ने छ, त्यहाँनिर एज अ स्टाफ नर्स उनीहरू काम गरिरहेका छन्। महिनामा लगभग Indian 2.25 lakh rupees Indian currency उनीहरूले त्यो हिसाबमा एज अ स्यालेरी पाइरहेका छन्। र त्यसको बादमा तपाईँको सिङ्गापुरमा पनि गएको छन् स्टुडेन्ट्सहरू। अब जसले अब अलिकति लाइफमा केही कुछ गरौँ, अगाडि बढेर बाहिरै बसेर काम गर्नु भन्ने खालकोहरू छ। अन्त कोही आर्मीको अफिसर्सहरू पनि भएको छन् है, मिलिटरी नर्सिङ सर्भिसेसको इक्जाम दिएर त्यसको बादमा आर्मीको अफिसर भएको छ, कोही नेभीमा छ, कोही एयरफोर्समा छ। र अब यस्तै कतिवटा विभिन्न विभागमा सेन्ट्रल गभर्मेन्टको, स्टेट गभर्मेन्टको, मतलब जति पनि विभागहरूमा काम गरिरहेको, कोही प्राइभेट हस्पिटल्समा पनि काम गरिरहेको छन्।
माने ठिक धेरैवटा जग्गामा तपाईँहरू मार्फत त्यो प्लेसमेन्टहरू भइरहेको यहाँले जानकारी गराउनु भयो है। त्यो सँगसँगै तपाईँ मार्फत अब जस्तो कि अघि नै तपाईँले भन्नुभयो साउथ इन्डियामा पनि धेरै सम्भावनाहरू भएको।
धेरै इन्स्टिट्युसनहरू रहे तापनि अब तपाईँ मार्फत नै विद्यार्थीहरू किन जाने, के के सुविधाहरू तपाईँले दिनुहुँदैछ त्यसको बारेमा अलिकति बताइदिनुहोस् त।
अब हामी मार्फत चाहिँ हामी चाहिँ अलिकति तपाईँको रुरल बेल्टमा काम गर्दैछौँ फर्स्टली है। रुरल बेल्टमा किन काम गरेको भन्दा अब जस्तो यो जति पनि अर्बन एरिया छ यहाँ त प्रायः प्रायः कन्सल्टेन्सिजहरू छ, आफ्नो अफिस खोलेर बसिरहेको छ र यहाँको अर्बन एरियाको मान्छेको इन्कम लेभल पनि राम्रो हुन्छ र उनीहरूलाई भोलिको दिनमा गएर त्यो फिजहरूदेखि लिएर कतिवटा कुरामा तिर्ने टाइममा उनीहरूलाई गाह्रो हुँदैन। तर मैले चाहिँ स्पेसली रुरल बेल्टमा काम गर्दै गरेको र मेरो मार्फत चाहिँ नानीहरूलाई जानु चाहिँ के फाइदा छ भने म जति पनि हाम्रो कम्युनिटीको नानीहरू छ, हिल्सको नानीहरू छ है, एक्चुली फर्स्ट कुरा त प्यारेन्ट्सै अनोन हुनुहुन्छ, उहाँहरूलाई एज अ गार्जेन म गाइड गर्छु। फर्स्ट कुरा राम्ररी काउन्सिलिङ गराउँछु, कोर्सको विषयमा बुझाउँछु, कोर्स किन गर्नुपर्ने नलेज दिन्छु, यो होइन कि आइज एडमिसन गर भनेर नलेज दिन्छु, उनीहरूलाई टोटल्ली मेन्टल्ली प्रिपेयर गराउँछु। र कतिजना नानीहरू जिएनएम जानु गर्दा आर्ट्सको ब्याकग्राउन्डबाट नानीहरू साइन्स पढ्नु जान्छन् है, जिएनएम गर्नु जान्छ। अब उनीहरूलाई हाम्रो मेन फर्स्ट उद्देश्य चाहिँ के हो, उनीहरूको माइन्डलाई प्रिपेयर गराइदिनु पर्ने, ताकि उनीहरू यहाँबाट प्रिपेयर भएर गइसकिसकेपछि उता गएर उनीहरूलाई पढ्नुमा केही असुविधा नहोस्। र अर्को बात तपाईँको जब नानी यहाँबाट जान्छन् है, हामी यहाँबाट तपाईँको हामी आफै ट्रेनको टिकट काटेर गाइड गरेर यहाँबाट नानीहरूलाई बेङ्गलोर लिएर जान्छौँ विथ गार्जेन। र गार्जेन हामीले एकजना म्यान्डेटोरी गरिदिएको छौँ, जानै पर्छ गार्जेन, गएर कलेज पनि हेर्नु पर्यो नानी कस्तो कलेजमा पढ्दैछ, त्यहाँको खानापिना कस्तो छ, सबै कुरा उहाँहरूलाई हामी एकखेप चेक गर्नु लाउँछौँ। अन्त त्यही हुँदाखेरि चाहिँ त्यसको बादमा अब कतिवटा नानीहरू बिमार भइदिन्छ, कोही बेला इमर्जेन्सी केसेसहरू हुन्छ, कोही बेला बिमार हुनुहुन्छ, त्यो टाइममा पनि म पर्सनली मोनिटर गरिदिन्छु नानीहरूलाई। र कतिवटा इस्युजहरू आउँछ बाहिर निक्लेपछि हस्टेलमा, कोही बेला सानसानो इस्युजहरू आएको बेला त्यो पनि म आफै पर्सनली ह्यान्डल गरिदिँदैछु। र अब कोही बेला के हुन्छ भने अब यहाँ अब तपाईँको अलिकति पोलिटिकल सिनेरियो त्यति राम्रो छैन, विगतको सालमा पनि गोर्खाल्यान्डको मुद्दा लिएर धेरै डिस्टर्बेन्स भयो। अब त्यो टाइममा के हुन्छ भने ब्याङ्कहरू बन्द भइदिन्छ, उनीहरूलाई बस्दैछ खाँदैछ बाहिर त अब अलिअलि पैसाको जरुरत पनि हुन्छ होइन। त्यो टाइममा चाहिँ एटलिस्ट अब त्यस्तो केही सिचुएसन इमर्जेन्सी सिचुएसनमा म कलेजकै तर्फबाट केही ड्र गराएर उनीहरूको एक्सपेन्सेसहरू हेरिदिने काम पनि गरिरहेको छु। र आजको टाइममा जति पनि मैले स्टुडेन्ट्सहरू पठाएँ, गार्जेनहरूले मलाई आशीर्वादै दिनुभएको छ कि मैले हरेक कुरा मैले सकेको जति सबै प्रिपेयर गर्दै नानीहरूलाई सबै कुरा राम्रो गरेर राखिदिएको छु। र खानु पिउनुमा मेन के हुन्छ भने अब एउटा नानी जो 18 वर्षसम्म दाल रोटी चावल खाएर गएको हुन्छ, यहाँबाट उता तल एकैचोटि गएर तपाईँको यो वडा डोसा इडली साउथ इन्डियन खाना खानु त अलिकति उनीहरूलाई प्रब्लमै हुन्छ होइन।
साउथ इन्डियन खाना।
तलको अब खानाको जुन तरिकाले बनिन्छ त्यो टेस्टै अलग्गै हुन्छ। अन्त हामी चाहिँ स्पेसली नानीहरूलाई हस्टेलमा त्यही दाल चावलहरू नै उपलब्ध गराउँछौँ।
ठिक छ, यो सब कुरो त तपाईँले एउटा स्टुडेन्टलाई दिने ती सुविधाहरू भए जुन चाहिँ आम सुविधाहरू है। त त्यो सँगसँगै मेन कुरो के हुन्छ भन्दाखेरि चाहिँ विद्यार्थी नानीहरू जब यहाँबाट उनीहरू जान्छन् है कोर्सको लागि, त जुन चाहिँ कोर्स फिजहरू छ यसमा के फ्लेक्सिबिलिटी कस्तो के छ? अरू इन्स्टिट्युसनहरू भन्दाखेरि तपाईँकोमा कुनै अरू केही सुविधा या त डिस्काउन्ट केही त्यस्तो सुविधाहरू छ कि त?
अब हेर्नुहोस्, डिस्काउन्ट भन्नुको मतलब हाम्रो चाहिँ प्राइभेट कलेज हो है, सबैभन्दा ठुलो कुरा हाम्रो एउटा फिक्स फी स्ट्रक्चर हुन्छ, हामी त्यसमा कहिले ओभरल्यापिङ गर्दैनौँ कुनै पनि कुरामा, या त्यसमा केही ओभरहेड चार्जेसहरू हामी चार्ज गर्दैनौँ। किनभने कतिवटा कलेजेसमा अब सुन्नुमा आएको बेङ्गलोरमा या कुनै अन्य स्टेटदेखि बाहिर जाँदाखेरि बिचबिचमा कुन कुन मतलब डेभलपमेन्ट फिसको नाममा पैसा माग्ने, कुनै के फिस दिए कुनै के हेन तेन, हाम्रो कलेजमा त्यस्तो कदापि पनि हुँदैन। जो कुरा फिक्स हामी गर्छौँ र जो नानी पढ्नुमा राम्रो छ, मेरिटियस छ, उसको लागि हामीले स्कलरसिपको पनि प्रबन्ध गरिदिएको हुन्छौँ। जस्तो फर इक्जाम्पल कोही नानीले फर्स्ट इयरमा टपर गर्यो भने सेकेन्ड इयरको ट्युसन फिस पनि लिभ गराइदिन्छौँ हामी, हो यो फेसिलिटी दिएको छौँ।
ओके, हजुर।
र अब हाम्रो जो कोर्स फी स्ट्रक्चर छ एकदमै मिनिमम छ हाम्रो, र यसमा तपाईँको त्यस्तो डिस्काउन्ट पाउने केही पाउने त्यस्तो केही छैन। तर हामी के गर्छौँ, जति पनि जस्तो तपाईँको यो अहिले बेटी पढाओ बेटी बचाओ अभियानको स्कलरसिप छ, अब कन्याश्रीको भयो है, यो स्कलरसिपको लागि चाहिँ हामी एप्लाई गराइदिन्छौँ कलेजको थ्रुबाट। र अब त्यो चाहिँ नानीको डकुमेन्टेसनको हिसाबमा उसको डकुमेन्टेसन कति पुरा भएको छ भएको छैन, कतिजनाको डकुमेन्टेसन पुरा नहुनुको रिजनले गर्दा स्कलरसिपहरू आउँदैन र कतिको आउँछ पनि। अब गभर्मेन्टको काम हो, उनीहरूले अलिकति टाइम लिन्छ, अलिकति प्रोसिडिङमा टाइम लाग्छ, तर स्कलरसिपहरू तपाईँको 5,000 रुपियाँदेखि लिएर गएको 25,000 रुपियाँसम्मको स्कलरसिपहरू पाइरहेको छ नानीहरूले, त्यो पाइरहेको छ।
त्यो सुविधा नानीहरूले पाए।
र हामी जो प्रोसेस छ हामी उनीहरूलाई बताउँछौँ कि यसरी यसरी गर्नुपर्छ भनेर। र त्यसको बादमा एजुकेसन लोन अब कतिजना प्यारेन्ट्सहरूको चाहिँ के हुन्छ, आफ्नो जमिनहरू राम्रै हुन्छ तर लिक्विडिटी मतलब हातमा त्यस्तो अलिकति फिनेन्सियल एसिस्टेन्ट हुँदैन। उहाँहरूलाई पनि यदि ब्याङ्कले केही कुरामा कन्सिडर गर्छ भने त्यो एजुकेसन लोनको लागि पनि हामी कलेजको थ्रुबाट एक्सपेन्डिचर लेटर निकालेर त्यो लोनको लागि पनि हामी अलिकति गाइडेन्स गराइदिन्छौँ।
तपाईँसँगको गफगाफमा अन्तर्वार्ताको अन्त्यतिर हामी आइरहेका छौँ सर।
हजुर।
अहिलेसम्म जति पनि कुरा भयो, विद्यार्थी नानीहरूले आफ्नो करियर बनाउने कुरा नर्सिङमा होस् या त तपाईँले डी फार्म या त बी फार्म, एम फार्म या लगायत एमबिबिएस गर्नको निम्ति विदेशमा पनि गएर गर्न सक्छन्, जो तपाईँहरू मार्फत उनीहरूले आफ्नो करियर निर्माण गर्न सक्छन् भन्ने कुरो यहाँले बताउनु भयो।
हजुर।
र अहिलेसम्म तपाईँहरूले क्षेत्रका कुन कुन क्षेत्रका विशेष गरी विद्यार्थी नानीहरूलाई कोर्सको निम्ति पठाउनु भएको छ, यसको पनि अलिकति जानकारी पाउन।
अब हाम्रो प्रायः स्टुडेन्टहरू दार्जिलिङ भयो, कालिम्पोङ भयो, गोरुबथान, जलढाका है, जयगाउँ, यहाँ जति पनि अब वीरपाडा साइडको नानीहरू है, अन्त त्यहाँदेखि यहाँ ओद्लाबाडी साइडको नानीहरू भयो, इभन सिलगढीबाट पनि गएको छन् नानीहरू है। र स्पेसली तपाईँलाई भन्नु त डुवर्स र हिल्समा हामीले यो पार्टिकुलर एरियाबाट काम गऱ्यौँ। सिक्किमको नानीहरू पनि छन्, पढिरहेको छन् हो। र स्पेसली त्यसको बादमा हाम्रो आसामको नानीहरू पनि जाँदैछन्, दुई चारजना आसामबाट पनि एडमिसन भएको छ। त्यहाँदेखि त्यसको बादमा तपाईँको अरुणाचल प्रदेश भयो, मणिपुर भयो, यो जग्गाको नानीहरू पनि हाम्रो कलेजमा प्रशस्त मात्रामा हामीले पठाइसकेको छौँ।
यो विभिन्न कलेजहरूमा नर्थ इस्टलाई नै लिड गरेर है सिलगढीमा यो एउटा अफिस सेटअप गरेर तपाईँहरूले विद्यार्थीहरूलाई पठाइराख्नु भएको छ। र भर्खरै हामीले अखिल भारतीय विद्यार्थी परिषदबाट यहाँलाई सम्मान गरेको पनि हामीले जानकारी पायौँ, युट्युबतिर हामीले देख्न पायौँ। र यो सम्मान को लागि म स्वयं पनि तपाईँलाई बधाई दिन चाहन्छु। र यो सम्मान गर्ने जुन लायकको कार्यक्रमहरू भयो, तपाईँलाई कस्तो लाग्छ?
मलाई त एक प्रकारले अब मैले जुन मेरो जिन्दगीमा आएर एउटा जो सोसियल रेस्पोन्सिबिलिटी निभाउनु पर्ने है, अब त्यसको एउटा प्रतिफल हो है। एउटा सम्मान भन्ने कुरा अब एउटा ठुलो एउटा आजको टाइममा अखिल भारतीय विद्यार्थी परिसङ्घ भन्ने इन्डियाको मात्रै नभएर संसारभरिको सबैभन्दा ठुलो एउटा युथ सेन्ट्रिक अर्गनाइजेसन हो। र त्यो अर्गनाइजेसनबाट एउटा सम्मान प्राप्त गर्नु मेरो अब अहोभाग्य हो एउटा है। र म आफैलाई भाग्यमानी ठान्छु कि मैले यो प्लेटफर्ममा आएर मैले यो काम गर्दाखेरि उहाँले सम्मान स्वरूप मलाई बोलाएर एउटा मायाको चिनो पनि प्रदान गर्नुभयो है। र यसको लागि एपिपिपीको जो त्यहाँको कोअर्डिनेटर्सहरू हुनुहुन्छ, स्पेसली हाम्रो सुमन दाजु, सुमन कुमार बस्नेतज्यूलाई म एकदम धेरै धन्यवाद जनाउन चाहन्छु। उहाँले नै मेरो कार्यलाई देखेर उहाँलाई अब एउटा मनले रुचाएर उहाँले धेरै मेरो एक्टिभिटिजहरू हेर्नुभयो है। त्यो हुँदाखेरि चाहिँ मलाई एकदम पर्सनली उहाँले फोन गरेर चाहिँ, भाइ मैले तपाईँलाई एउटा सानो अरू केही गर्नु नसक्नु जुन काम गर्नुहुँदैछ तपाईँलाई अब त्यो सर्वोपरि राखेर चाहिँ तपाईँलाई एउटा सानो सम्मान जनाउनुको लागि म निम्ताउनु चाहन्छु भनेर उहाँले मलाई जस्ट 3-4 दिन अगाडि नै फोन गर्नुभएको थियो। र अब त्यसको लागि त अब एउटा एचिभमेन्ट हो है, यो एउटा एचिभमेन्ट हो क्या त्यत्रो एउटा ठुलो अर्गनाइजेसनले सम्मान गराउनु एउटा म त आफ्नो एउटा एचिभमेन्ट सम्झिन्छु। र अब आउने टाइममा पनि म यहाँको नानीहरूको लागि केही कुछ एउटा ब्रिज भएर उनीहरूको केरियरको एउटा ब्रिज भएर काम गर्नु चाहन्छु। र साथै म मेरो टिम लगायत मेरो जति पनि साथीभाइहरू हुनुहुन्छ जो मसँग संलग्न भएर काम गर्नुहुँदैछ, म उहाँहरूलाई पनि त्यही भन्नु चाहन्छु कि हामी मिलेर केही कुछ समाजमा एउटा केही राम्रो कुराको निर्माण गरौँ, ताकि भोलिको दिनमा हाम्रो आउने जो भविष्य छ या अपकमिङ जेनेरेसन छ उनीहरूलाई पनि यो हामीले गरेको कार्यले उनीहरूलाई पनि फाइदा होस् है। अब मेरो अब जतिसम्म मैले गर्नु सकेको छु गरिरहेको छु है। र साथैमा मेरो टिम पनि एकदम डेडिकेटेड टिम पाएको छु, त्यसको लागि खुसी लाग्छ। स्पेसली हाम्रो रिपन सर हुनुहुन्छ है, जो हाम्रो यहाँ पार्टनर्स पनि हुनुहुन्छ है। अब यहाँ अफिसमा बहिनीहरू, अतिशा बहिनीहरू भएर अरू जति पनि हामीसँग जोडिएर काम गर्नुहुँदैछ कालिम्पोङ, दार्जिलिङ, जयगाउँदेखि, उहाँहरूलाई पनि म एकदम थ्याङ्कफुल छु कि आजको दिनमा रुथ एन्टरप्राइज यहाँ आउनु नै उहाँको कारण हो र उहाँहरूको एउटा विश्वास मप्रति र मैले पनि उहाँहरूलाई विश्वास गरेँ है। त्यो एउटा विश्वासको आधारमै हाम्रो जिन्दगी चल्छ र यही विश्वासले गर्दाखेरि आजको दिनमा हाम्रो थुप्रो नानीहरूलाई एउटा मार्गदर्शन दिनु पाइयो। अन्त त्यो आफूलाई एउटा मतलब गर्व फिल हुन्छ।
हजुर, यो अति राम्रो कामको लागि है तपाईँ सम्मानित पनि भइसक्नु भएको छ। र अब हामी यो अन्तर्वार्ताको अन्ततिर छौँ र रुथ इन्टरप्राइज जो चाहिँ अब नर्थ इस्टमै एउटा कार्यालय खोलेर सिलगढीमा तपाईँहरूले यो कार्य सञ्चालन गरिरहनु भएको छ र रुथ इन्टरप्राइज को तपाईँ लगायत अन्य टोलीहरूबाट के सन्देश दिन चाहनुहुन्छ आउने विद्यार्थी नानीहरूको लागि?
अब हामी चाहिँ यही सन्देश दिन चाहन्छौँ कि नानीहरू आजको टाइममा अलिकति स्मार्ट हुनु जरुरी भएको छ। रिजन धेरैवटा चिजहरू मार्केटमा यस्तो यस्तो चिज आएको छ, व्यापक चिजहरूले जो हाम्रो इभेन्चुली हाम्रो हिल्सको नानीहरूलाई टार्गेट गरेर काम गर्छ र धेरै कुरामा ठगिएको पनि छन्। अन्त म उहाँहरूलाई कुनै पनि कार्य गर्नुभन्दा अगाडि, कुनै पनि कोर्समा जानुभन्दा अगाडि कहाँबाट गर्दैछ, कसरी गर्दैछ, त्यसको एउटा ब्याकग्राउन्ड जो पृष्ठभूमि छ बुझेर उनीहरूको प्रिभियस कति स्टुडेन्टहरू गएको छ, कस्तो छ, उनीहरूको फिडब्याक लिएर त्यही अनुसारले चाहिँ नानीहरूलाई अगाडि बढ्ने म आह्वान गर्नु चाहन्छु यहाँबाट। र साथै अब केरियर गाइडेन्सको मार्फत उहाँहरूले हामीलाई एनी टाइम, मतलब हाम्रो अफिस हमेसा खुल्ला छ, जो नानीले आफ्नो केरियर केहीमा गर्नु चाहनुहुन्छ यहाँ आएर हामीसँग कन्सल्टेसन लिँदा हुन्छ। हामी त्यस्तो हाम्रो केही छैन, फ्री कन्सल्टेसन हो। र हाम्रो यो एउटा अब स्पेसली यो एन्टरप्राइज चाहिँ तपाईँको नाम मात्रै एन्टरप्राइज हो, तर हामी बेसी सोसियल सेन्ट्रिक छौँ। र जति पनि हाम्रो उद्देश्य चाहिँ के छ भने हामीले चाहिँ जति पनि नानीहरू जस्तो ब्याकवर्ड एरियाको नानीहरूलाई अपलिफ्ट गर्ने हामीले एउटा उद्देश्य लिएर काम गर्दैछौँ। र बेसिकली हाम्रो ज्यादातर सोसियल प्रोग्राम्सहरू नै ज्यादा हुन्छ। र अब अर्को कुरा के छ भने हाम्रो नानीहरूलाई आजको टाइममा अब यो जति पनि फेसबुक भयो, वाट्सएप भयो, मोबाइलले धेरै खाइसकेका छन् हो। यो कुरालाई पनि अलिकति ध्यानमा राखेर आफ्नो केरियर, आफ्नो सोसाइटी, आफ्नो बाबुआमालाई सम्झिदिने र त्यही अनुरूप उहाँहरूले अगाडि आफ्नो केरियरलाई बढाउने र लाइफमा के कुछ गर्छु भन्ने एउटा एम र एम्बिसन राख्ने म उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
हजुर, अहिलेसम्म हामीले अन्तर्वार्ताको क्रममा रुथ इन्टरप्राइजका सञ्चालक अनि सरोजिनी बेङ्गलोर अनि कोटे ग्रुपमा विद्यार्थी नानीहरूलाई पठाएर नर्सिङ जस्तो एउटा राम्रो पेसामा उहाँहरूको कोर्स गराइराख्नुभएका हेमन्त पौड्यालज्यूसँग हामी कुराकानी गरिरहेका थियौँ र उहाँले एउटा सन्देश पनि दिनुभयो, मोबाइल या त फेसबुक, वाट्सएप मात्रैमा विद्यार्थी नानीहरू नभुलिएर पठन पाठन लगायत करियर निर्माणको निम्ति धेरै कुरो खोजेर त्यसको अथेन्टिकेसनको जानकारी लिएर मात्रै विद्यार्थी नानीहरूले अरू अन्य कोर्सहरूमा पनि जानुपर्छ, नत्र फसिने पनि डर हुन्छ भन्ने पनि यहाँले एउटा साङ्केतिक एउटा कुरो राख्नुभयो। र म यहाँलाई गोरुबथान वेबको पक्षबाट पनि यहाँले गर्नुभएको कामको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजलाई तपाईँबाट हामी बिदा लिनेछौँ।
Thank you so much Gorubathan web, आज तपाईँहरू आएर यो सानो कार्यक्रमलाई तपाईँले अलिकति राम्रो तरिकाले गरिदिनु भयो है। र म यो चाहन्छु कि जनजनमा यसको हाम्रो सूचना जाओस् कि कुनै पनि स्टुडेन्ट रिगार्डिङ, केरियर रिगार्डिङ हामीसँग उहाँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। हाम्रो अफिस यहाँ सिलगढीमा छ है। साथै अब उहाँ मतलब हाम्रो वेबसाइटहरू पनि हामीले लन्च गरिसकेको छौँ र त्यहाँ पनि धेरैवटा जानकारी पाउने उहाँहरूको मतलब हेर्नु सक्नुहुन्छ है। र यसको अब अरू के भन्नु, नानीहरूलाई म यति नै सन्देश दिन चाहन्छु कि तपाईँहरू आफ्नो केरियरको लागि राम्ररी प्रिपेयर हुनुहोस्। र बाबुआमाहरूलाई पनि म यही भन्नु चाहन्छु कि नानीले यदि कुनै पनि केरियरमा रुचि देखाउँदैछ भने एटलिस्ट अलिकति तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् होइन। किनभने आजको टाइममा यो तपाईँको ट्रेडिसनल एजुकेसन भन्दा पनि स्किल बेस्ड एजुकेसनको मान्यता ज्यादा भएको छ र भोलिको दिनमा यदि कसैको हातमा स्किल बेस्ड एजुकेसन छ भने ऊ कहिले पनि अनइम्प्लोइड भएर बस्नु पर्दैन, फ्रस्ट्रेसनमा बस्नु पर्दैन, कसैले गाडी पनि चलाउनु परेन, तपाईँको त्यो 100 डेजको बैदार पनि गर्नु परेन, अलिकति राम्रो खालको स्ट्यान्डर्ड काम पाउँछ र आफ्नो प्रोफेसनलाई प्र्याक्टिस गर्दै जाँदा एक्सपिरियन्स पनि हुन्छ। धन्यवाद।
हवस् दर्शकवृन्द, अहिलेसम्म हामीले करियर काउन्सिलिङ गरेर विद्यार्थी नानीहरूलाई एउटा राम्रो पेसामा उहाँहरूलाई उच्च ओहदामा लाने काम गर्ने एउटा इन्स्टिट्युसनका सञ्चालक हेमन्त पौड्यालज्यूसँग गफ गरिरहेका थियौँ र अब फेरि अरू कुनै कार्यक्रममा तपाईँहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?